यस कार्यक्रमका सभापतिज्यू, चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर दलामीज्यू, विकास बोर्ड हाम्रो अभिभावक संस्थाको अध्यक्ष दिनेश केसीज्यू, मञ्चमा आश्रित हाम्रो अभिभावक वसुन्धरा भूषाल, भुवन चन्द्रज्यू, चैतन्य दिज्यू र मेरो सधैँभरि फेभरेट जसलाई मैले लुकअप गरेर आज यो स्थानमा छु, यो पोडियममा तपाईँहरूको अगाडि बोल्न सक्षम भएको छु, मेरो करिश्मा दिदी र जोसँग मैले अभिनय स्क्रिन सेयर गरेर मलाई धेरै दर्शकले चिन्ने मैले मौका पाएँ, राजेश हमालज्यू। मलाई चलचित्र क्षेत्रमा स्थापित गर्ने सबै पत्रकार मित्रहरू हुनुहुन्छ, तथापि विदुर दाईहरूको, शान्तिप्रिय दाईहरू सिनियर हुनुहुन्थ्यो त्यतिखेर, डब्बु छेत्री दाईहरू, सुब्रत दाई देखिरहेको छु, मेरो सिनियर दाईहरू है सबैजना, उहाँहरूप्रति सधैँ म कृतज्ञ छु। र यस भवनभित्र बस्नुभएका सम्पूर्ण वरिष्ठ चलचित्रकर्मी, पत्रकार मित्रहरू, मेरो भाइ बहिनीहरू सबैजनालाई मेरो नमस्कार। र 27औँ चलचित्र पत्रकारिता दिवस प्लस 27औँ वर्ष जुन पार गरेको छ त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु। र धेरै समय त म लिन्न, एउटा कुरा चाहिँ भन्न चाहन्छु, जतिखेर म अलिकति पत्रकार मित्रहरूसँग नजिक हुन्थेँ एज अ फ्रेन्ड, मलाई धेरैजनाले के भन्नुहुन्थ्यो भने चलचित्रकर्मी नै मलाई मेरो अभिभावकहरूले यति धेरै पत्रकारसँग किन नजिक हुन्छस्, इनफ्याक्ट मेरो राम्रो लेखिदियोस् भनेर अथवा मलाई प्रमोसन गरोस् भनेर होइन। मैले के बुझाएको छु भने मेरो आफ्नो विवेकले के भन्छ भने आज यो हलमा हेर्दाखेरि चलचित्रकर्मी र हामी पत्रकार मित्रहरू हामी यति त छौँ, बाहिरको मान्छे त कोही पनि छैन। त्यसकारण हामी एक अर्काको परिपूरक हौँ, हामी नङ र मासु हौँ। यसो भनिरहँदा फेरि मैले चलचित्र पत्रकारलाई हाम्रो बारेमा राम्रो मात्रै भन्, राम्रो मात्रै लेख भनेर फुर्काएको छु पक्कै होइन। आलोचना गर्नुहोस्, खबरदारी गर्नुहोस्, तर हामी एउटै घरका आफन्तहरू हौँ। हामीलाई अप्ठ्यारो पर्दा, हामीलाई गाह्रो पर्दा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूलाई पनि हाम्रो साथ चाहिन्छ जस्तो लाग्छ मलाई। त्यसकारण त आज हामी एउटै परिवार भएर यो उत्सव मनाइरहेका छौँ। यो बिचमा फेरि मैले ऋषि दाईलाई बिर्सिहालेछु, मेरो सधैँभरि एकदम प्रिय पत्रकार, अभिभावक जस्तो लाग्छ मलाई। देशभरि जति पनि ठाउँमा म जान्थेँ, पत्रकार मित्रहरूले हाम्रो अभिभावक त ऋषि दाई हो भनेर भन्नुहुन्थ्यो कि, र मेरो सधैँभरि एकदम अत्यन्तै मलाई मनपर्ने पत्रकार हुनुहुन्छ। र म अन्त्यमा के भन्छु भने हाम्रो चलचित्र क्षेत्रलाई अझै बढी प्रस्फुटन गर्नका लागि, अझै बढी विकास गर्नका लागि हामी कलाकारहरूले अझ बढी के के गर्नुपर्छ, हामीले कहाँ कहाँ संयमित हुनुपर्छ, हामीलाई खबरदारी गरिदिनु होला। यहाँ नातावाद कृपावाद केही पनि लाग्नेवाला छैन, तर तपाईँहरूले पनि, समीर मैले यसो भन्न मिल्छ कि मिल्दैन अध्यक्षज्यू, तर पत्रकार मित्रहरूले पनि यो मेरो आफ्नो कलाकार, यो मेरो पराई कलाकार अथवा यस्तो प्रकारको सोचको अन्त्य हुन्छ र हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो अर्डर होइन, मेरो अनुरोध हो यो। र अन्त्यमा नवनिर्वाचित अध्यक्षज्यूहरू, उत्तम केसी कलाकार सङ्घको अध्यक्षज्यू, धेरै धेरै बधाई छ दाई तपाईँलाई, र अरुण प्रधान दाई निर्देशक सङ्घको अध्यक्ष बन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै बधाई। र अन्त्यमा I'm very sad कि हामीले होनहार एउटा पत्रकार गुमाउनु परेको छ। अत्यन्तै मिल्ने, अत्यन्तै हाम्रो मनको छेउमा बस्ने सहयोगी दिनेश सिटौलाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म तपाईँहरूको यो कार्यकालको जुन नयाँ कार्यकाल गठित भएको छ सम्पूर्णलाई धेरै धेरै शुभकामना। सशक्त टिम बनोस्, निष्पक्ष बनोस्, एकअर्कालाई यो कार्यकालसम्म सहयोगी बनेर अगाडि बढ्नुहोस् र हाम्रो तर्फबाट, कलाकारको तर्फबाट र इन्डिभिजुअल रेखा थापाको तर्फबाट के सहयोग गर्न सकिन्छ म सधैँ तयार छु। धेरै धेरै बधाई तथा शुभकामना। Thank you.